नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। नेपालकै सबैभन्दा पुरानो, सबैभन्दा ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय।
र यसलाई चलाउने जुन कानुनी आधार छ नि, त्रिभुवन विश्वविद्यालय ऐन 2049 हो। आज हाम्रो छलफल यसैमा केन्द्रित हुनेछ।
नमस्ते। हो, यो ऐन 2049 साल पुस 22 गते आएको हो। अब त 30 वर्ष नागिसक्यो।
हो नि, र समय समयमा संशोधन पनि भएका छन्। हाम्रो मुख्य स्रोत पनि यही ऐन र यसका संशोधनहरू नै हुन्।
आज हामी यो ऐनमा के छ भनेर मात्रै हेर्दैनौँ, अलिक गहिरिएरै बुझ्ने प्रयास गरौँला। यो कानुनले यत्रो ठूलो संस्थालाई कसरी एउटा आकार दिएको छ, अनि स्वायत्तता र जवाफदेहिताको कुरा कसरी मिलाएको छ, अहिलेको समयमा यो कतिको सान्दर्भिक छ, यस्तै कुराहरू केलाउनेछौँ।
त्यो महत्त्वपूर्ण छ।
ल, सुरु गरौँ है त।
हुन्छ।
यो ऐनको प्रस्तावनामै यसको उद्देश्य त निकै ठूलो देखिन्छ नि, होइन?
एकदम। प्रस्तावनाले नै विश्वविद्यालयको भूमिकालाई एकदम फराकिलो बनाएको छ, जस्तो देशको विकासका लागि चाहिने जनशक्ति बनाउने।
अनि त्यसरी उच्च स्तरीय शिक्षा दिने, अनुसन्धान गर्ने अनि हाम्रो संस्कृति परम्पराको संरक्षण गर्ने, ज्ञान विज्ञानलाई फैलाउने, यस्ता कुरा छन्।
ए
र यो ऐन 2049 को भए पनि यसले 2016 सालमै स्थापना भएको त्रिवीलाई नै निरन्तरता दिएको हो, त्यसको इतिहासलाई मानेको छ।
हो। अनि तपाईँले अघि भन्नुभए जस्तै केही शब्दहरू बुझ्न जरुरी छ है। जस्तो विश्वविद्यालय त त्रिभुवन विश्वविद्यालय भइहाल्यो, अनि स्वशासित भन्ने शब्द आउँछ, त्यो निकै महत्त्वपूर्ण छ।
हो हो, त्यसमै आउँदै थिएँ म।
त्यसको मतलब कानुनी रूपमा यो आफै उभिन सक्ने संस्था हो। अनि फेरि आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पस, त्यो फरकले पनि विश्वविद्यालय कति फैलिएको छ, कसरी व्यवस्थापन हुन्छ भन्ने देखाउँछ।
त्यो स्वशासित भन्ने शब्दमै अलिकति रोकिएर कुरा गरौँ न। दफा 4 ले भन्छ, विश्वविद्यालय अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ। सुन्दा त निकै शक्तिशाली सुनिन्छ, व्यवहारमा के हो त यो?
हो, यो ऐनको एकदमै महत्त्वपूर्ण पक्ष हो। यो स्वशासित हुनुको अर्थ विश्वविद्यालय राज्यको एउटा विभाग मात्र होइन, यो आफैमा एउटा कानुनी व्यक्ति हो, मतलब लिगल एन्टिटी।
ए, कानुनी व्यक्ति।
हो, यसको आफ्नै छाप हुन्छ। यसले व्यक्तिले जस्तै सम्पत्ति राख्न, किन्न, बेच्न सक्छ, चल अचल दुवै।
ए हो र?
अझ महत्त्वपूर्ण कुरा, यसले आफ्नो नाममा मुद्दा हाल्न पनि सक्छ, अरूले यसमाथि मुद्दा हाल्न पनि सक्छन्।
ए,
सिद्धान्तमा चाहिँ यसले विश्वविद्यालयलाई दिनदिनैको काममा सरकारी हस्तक्षेप बिना निर्णय गर्ने अधिकार दिन्छ। स्वायत्तताको सोच यही हो।
अनि अधिकार नि, दफा 5 हेर्दा त काम, कर्तव्य, अधिकार त कति धेरै, पढाइ लेखाइदेखि निजी क्याम्पस चलाउने अनुमति दिनेसम्म।
हो, कार्यक्षेत्र निकै फराकिलो छ। आधारभूत काम त भइहाल्यो, पढाउने, अनुसन्धान गर्ने, डिग्री दिने, मानार्थ उपाधि दिने। तर त्योभन्दा अलि पर गएर निजी क्षेत्रलाई क्याम्पस खोल्न स्वीकृति दिने अनि तिनलाई सम्बन्धन दिने, यो अधिकार पनि त्रिवीलाई नै छ। छात्रवृत्ति पुरस्कारको व्यवस्था गर्ने, आफ्नै नियम बनाउने, यी सबै अधिकारले यसको स्वायत्ततालाई बल दिन्छ।
त्यो सम्बन्धन दिने अधिकारले त गुणस्तर हेर्ने जिम्मेवारी पनि थप्यो होला नि।
एकदम, अवसर पनि हो, जिम्मेवारी पनि ठूलो हो।
ल, यति धेरै काम र अधिकार, अब यसलाई चलाउने संरचना कस्तो छ त? ऐनले के भन्छ? मुख्य अङ्गहरू के के हुन्?
ऐनले एउटा तहगत संरचना बनाएको छ। सबैभन्दा माथि विश्वविद्यालय सभा, यसलाई सर्वोच्च निकाय भनिन्छ।
ए, सभा,
त्यसपछि प्राज्ञिक कुरा हेर्न प्राज्ञिक परिषद, अनि दिनदिनैको काम व्यवस्थापन गर्न कार्यकारी परिषद,
कार्यकारी परिषद।
अनि शिक्षक कर्मचारीको नियुक्ति बढुवा निष्पक्ष होस् भनेर सेवा आयोग।
ए, सेवा आयोग पनि छ।
हो। मुख्य नीति बनाउने र काम गर्ने अङ्गहरू भए। यिनलाई सघाउन फेरि अध्ययन संस्थान, संकाय, अनुसन्धान केन्द्र, विभाग, क्याम्पसहरू छन्।
आङ्गिक र सम्बन्धन प्राप्त दुवै।
हो, दुवै। यी सबै मिलेर बल्ल विश्वविद्यालयको पूरा संरचना बन्छ।
त्यो सबैभन्दा माथिल्लो निकाय विश्वविद्यालय सभाको कुरा गरौँ न। यसको गठन त निकै ठूलो देखिन्छ नि। दफा 8 मा त को को छन्, को को, मन्त्रीदेखि विद्यार्थीसम्म। यत्रो ठूलो किन चाहियो होला?
हो, यसको संरचना चाहिँ निकै बृहत र सकेसम्म धेरैलाई समेट्ने खालको बनाउनु खोजेको देखिन्छ। पदेन सदस्यहरू नै कति धेरै, प्रधानमन्त्री कुलपति, शिक्षा मन्त्री सहकुलपति, उपकुलपति, शिक्षाध्यक्ष, रजिस्ट्रार।
मन्त्रालयका सचिवहरू, योजना आयोग,
हो, सचिवहरू, योजना आयोगका सदस्य, प्रज्ञा प्रतिष्ठानका कुलपतिहरू, अनि प्राज्ञिक क्षेत्रबाट डिनहरू, निर्देशकहरू, विभाग प्रमुख, चुनिएका शिक्षक प्रतिनिधिहरू
क्याम्पस प्रमुख, प्राध्यापक सङ्घ, विद्यार्थी युनियन, कर्मचारी सङ्घ
सबै छन्। त्यति मात्र होइन, बाहिरबाट पनि विद्वान, पत्रकार, उद्योगी, व्यापारी, चन्दादाता समेत।
ए,
यसको सोच के होला भने विश्वविद्यालय भनेको प्राज्ञिक ठाउँ मात्र होइन, समाजकै एउटा अङ्ग हो। त्यसैले नीति बनाउँदा सकेसम्म धेरैको आवाज आओस् भन्ने होला।
तर यत्रो ठुलो सभा, 50 जना भन्दा बढी, काम गर्न कतिको सजिलो हुन्छ होला?
त्यो प्रश्न उठ्छ। निर्णय प्रक्रिया अलि लामो, झन्झटिलो हुने सम्भावना त रहन्छ नै, तर यसको मुख्य काम चाहिँ नीति बनाउने, बजेट पास गर्ने, लामो योजना बनाउने, विश्वविद्यालयलाई बाटो देखाउने नै हो।
ल, नीति त बन्यो सभाबाट, तर त्यसलाई शैक्षिक कार्यक्रममा ढाल्ने काम कसको त?
त्यसैको लागि प्राज्ञिक परिषद हो।
हो, प्राज्ञिक परिषद चाहिँ विश्वविद्यालयको शैक्षिक मुटु जस्तै हो। यसले नै कुन डिग्री दिने, त्यसको पाठ्यक्रम कस्तो हुने, कसरी पढाउने, परीक्षा कसरी लिने, को भर्ना हुन पाउने।
ए, सबै प्राज्ञिक कुरा हो। यी अति महत्त्वपूर्ण प्राज्ञिक विषयमा निर्णय गर्ने काम यसैको हो। यसको अध्यक्ष उपकुलपति, उपाध्यक्ष शिक्षाध्यक्ष हुनुहुन्छ।
ए, यसमा सदस्यहरू चाहिँ?
यसमा चाहिँ प्राज्ञिक व्यक्तिहरूकै बाहुल्यता हुन्छ। डिनहरू, विषय समिति अध्यक्षहरू, क्याम्पस प्रमुखहरू, अनुसन्धान केन्द्रका प्रमुख, शिक्षक प्रतिनिधि, विद्वानहरू, परीक्षा नियन्त्रक।
ए, कार्यकारी परिषदलाई सल्लाह पनि दिने रहेछ है?
हो, प्राज्ञिक सल्लाह दिन्छ, अनुसन्धानको नीति बनाउँछ। विश्वविद्यालयको शैक्षिक गुणस्तर जोगाउने मुख्य जिम्मा यसैको हो।
अनि दैनिक प्रशासन व्यवस्थापन, त्यो काम चाहिँ कार्यकारी परिषदले गर्छ। यो चाहिँ अलि सानो छरितो जस्तो देखिन्छ नि त।
एकदम। कार्यकारी परिषदलाई विश्वविद्यालयको इन्जिन रुम भन्दा पनि हुन्छ। यो अलि सानो निकाय छ। उपकुलपति अध्यक्ष, शिक्षाध्यक्ष सदस्य, रजिस्ट्रार सदस्य सचिव अनि केही डिन र शिक्षक प्रतिनिधि।
यसको मुख्य काम चाहिँ के के पर्यो त?
मुख्य काम त सभा र प्राज्ञिक परिषदले गरेका निर्णय लागू गर्ने, वार्षिक बजेट बनाउने, प्रोग्रेस रिपोर्ट बनाउने, सम्पत्ति हेर्ने, खर्च गर्ने, सम्बन्धन दिन सिफारिस गर्ने, विद्यार्थी शुल्क तोक्ने, यस्ता कार्यकारी अधिकार यसमा छन्।
नियमको ड्राफ्ट बनाएर सभामा पठाउने पनि रहेछ।
हो, अनि आन्तरिक काम मिलाउन आदेश दिन पनि सक्छ। यो परिषद कति प्रभावकारी हुन्छ, त्यसले विश्वविद्यालयको दिनदिनैको काममा सिधै असर पार्छ।
अर्को एउटा चाखलाग्दो व्यवस्था, शिक्षक र कर्मचारीको नियुक्ति बढुवाका लागि छुट्टै सेवा आयोग। विश्वविद्यालय आफैले नगरेर किन छुट्टै आयोग?
यो निकै महत्त्वपूर्ण व्यवस्था हो। खास गरी विश्वविद्यालय जस्तो ठाउँमा नातावाद, कृपावाद, राजनैतिक हस्तक्षेप रोकेर योग्यता प्रणाली, मतलब मेरिटोक्रेसीलाई बलियो बनाउन खोजेको हो।
ऐनले नै निष्पक्ष र स्वतन्त्र भनेको छ है।
हो, अनि संरचना हेर्दा पनि अध्यक्ष कुलपतिबाट नियुक्त हुने, एक सदस्य लोकसेवा आयोगबाट, अर्को एकजना वरिष्ठ प्राध्यापक। यसले निष्पक्षता ल्याउन खोजेको देखिन्छ।
शिक्षकको लागि प्राज्ञनिक क्षमता, कर्मचारीको लागि प्रशासनिक दक्षतालाई आधार बनाउनु पर्ने भनेको छ।
एकदम। सिद्धान्तमा त यसले योग्य मान्छे ल्याउने र टिकाउने वातावरण बनाउँछ, तर अब व्यवहारमा यो आयोग कति स्वतन्त्र रहन्छ, यसका सिफारिस कति लागू हुन्छन्, त्यसले नै यसको अर्थ राख्छ।
अब अलिकति नेतृत्वको कुरा गरौँ। कुलपति, प्रधानमन्त्री, सहकुलपति, शिक्षा मन्त्री, यी त पदेन पद भए, उहाँहरूको भूमिका कस्तो हुन्छ त?
कुलपति र सहकुलपतिको भूमिका चाहिँ मुख्य गरी संरक्षक र निरीक्षण गर्ने खालको हो। कुलपतिले सभा र दीक्षान्त समारोहको अध्यक्षता गर्नुहुन्छ, विश्वविद्यालयको निरीक्षण गर्ने, निर्देशन दिने अधिकार छ।
सहकुलपतिले चाहिँ कुलपतिको अनुपस्थितिमा?
हो, कुलपतिको अनुपस्थितिमा उहाँले अध्यक्षता गर्ने, निरीक्षण गर्ने काम गर्नुहुन्छ। यी पदले विश्वविद्यालय र राज्यबीचको पुलको काम गर्छन्, तर विश्वविद्यालयको दैनिक काम हेर्न त पूरा समय काम गर्ने पदाधिकारीहरू छन्।
हो, जस्तै उपकुलपति, शिक्षाध्यक्ष, रजिस्ट्रार, यिनीहरूको भूमिका के हो त?
उपकुलपति मतलब भिसी विश्वविद्यालयको प्रमुख कार्यकारी नै हुनु हो। प्राज्ञिक र प्रशासनिक दुवै नेतृत्व उहाँकै हो। नियुक्ति चाहिँ कुलपतिले गर्नुहुन्छ, सिफारिस समितिको सुझावमा, 4 वर्षका लागि।
ए, 4 वर्ष?
हो।
विश्वविद्यालयको सबै कामको नेतृत्व र नियन्त्रण गर्ने, नीति लागू गराउने मुख्य जिम्मा भिसीको हो।
अनि शिक्षाध्यक्ष नि, रेक्टर?
शिक्षाध्यक्ष चाहिँ प्राज्ञिक मामिलाको प्रमुख। उहाँले पाठ्यक्रम, अनुसन्धान, पढाइको गुणस्तर जस्ता कुरा हेर्नुहुन्छ, समन्वय गर्नुहुन्छ। भिसी नहुँदा कार्यवाहक पनि बन्नुहुन्छ।
रजिस्ट्रार?
रजिस्ट्रार चाहिँ मुख्य प्रशासक र आर्थिक व्यवस्थापक। सामान्य प्रशासन, पैसाको रेखदेख, लेखा परीक्षण गराउने, रेकर्ड राख्ने, परीक्षा चलाउने यस्तो काम उहाँको।
ए, यी तीनजना नै मुख्य भए है त दैनिक सञ्चालनमा?
हो, मुख्य खम्बा यिनै हुन्। ऐनले कुनै पद खाली भए 3 महिनाभित्र पूर्ति गर्नुपर्ने भनेको छ। अनि त्यो बेला काम नरोकियोस् भनेर वरिष्ठ प्राध्यापकलाई जिम्मा दिन सकिने व्यवस्था पनि छ नि, दफा 21 क र ख मा। त्यसले निरन्तरता दिन्छ।
ए, हामीले सुरुमा स्वायत्तताको कुरा गर्यौं नि, तर के यो स्वायत्तता पूरा छ त? दफा 33 कमा त सरकारलाई थप आर्थिक भार पर्ने काम गर्दा नेपाल सरकारको स्वीकृति चाहिने भनिएको छ त। यसले त स्वायत्ततालाई अलि खुम्च्याएन र?
यो एकदमै महत्त्वपूर्ण र सधैँ बहस हुने विषय हो। दफा 33 कले के देखाउँछ भने विश्वविद्यालयको स्वायत्तता, खासगरी आर्थिक स्वायत्तता पूर्ण छैन।
ए,
विश्वविद्यालयले आफ्नै पैसाले खर्च गर्ने कुरा बेग्लै भयो, तर सरकारी अनुदानमा थप भार पर्ने गरी कुनै नयाँ कार्यक्रम वा संरचना बनाउनु पर्यो भने सरकारको स्वीकृति लिनुपर्छ।
किन होला यस्तो व्यवस्था?
अब यसको एउटा पक्ष होला विश्वविद्यालय आर्थिक रूपमा गैर जिम्मेवार नहोस् भन्ने सरकारको सोच। अर्कोतिर यसले विश्वविद्यालयको नयाँ योजना विस्तारमा सरकारी नियन्त्रण कायम राख्छ।
त्यही त, स्वायत्तता र सरकारी निगरानी बीचको सन्तुलन वा कहिलेकाहीँ टसल जस्तो देखियो यो त।
तैपनि ऐनले विश्वविद्यालयलाई आफ्नै नियम बनाउने अधिकार दफा 34 दिएको छ। त्यसले केही लचकता त दिन्छ।
यसबाहेक अरू पनि केही महत्त्वपूर्ण व्यवस्थाहरू छन् है ऐनमा, जस्तो अनुसन्धान केन्द्र खोल्ने, आफ्नै कोष हुने, लेखा परीक्षण महालेखाबाट हुने।
हो, छन् नि। जस्तो आवश्यकता अनुसार अनुसन्धान केन्द्र खोल्न सक्ने दफा 22, त्यसले अनुसन्धानलाई महत्त्व दिएको देखिन्छ। विश्वविद्यालयको आफ्नै कोष हुने दफा 24 अनि त्यसको अडिट महालेखा परीक्षकबाट हुने दफा 25।
यसले पारदर्शिता र जवाबदेहिता बढाउँछ होला।
हो, त्यही उद्देश्य हो। अनि निजी क्याम्पस सम्बन्धनको कुरा दफा 26, पदाधिकारी नियुक्तिमा केही गडबड हुँदैमा काम नै बदर नहुने दफा 28 अनि राम्रो नियतले गरेको काममा मुद्दा नलाग्ने दफा 29।
ए, यसले त काम गर्नेलाई अलि सुरक्षित महसुस गराउला नि।
हो, संस्थागत निरन्तरता र काम गर्ने हौसला दिन खोजेको देखिन्छ।
आज हामीले त्रिभुवन विश्वविद्यालय ऐन 2049लाई निकै गहिराईबाट हेर्यौं। यसले कसरी एउटा स्वशासित संस्थाको परिकल्पना गरेको छ, त्यसलाई चलाउन कस्तो तहगत संरचना दिएको छ, पदाधिकारीको भूमिका के तोकेको छ, यो सब स्पष्ट भयो। समग्रमा विश्वविद्यालय चलाउने एउटा विस्तृत कानुनी खाका रहेछ यो। यसको निचोड के भन्न सकिन्छ त?
निचोडमा भन्दा यो ऐन त्रिवीको लागि एउटा जग हो। यसले नै यसको अस्तित्व, संरचना, अधिकार, काम गर्ने तरिकालाई परिभाषित गर्छ। 3 दशकदेखि यसैले विश्वविद्यालयलाई बाटो देखाइरहेको छ। तर तपाईँले सुरुमै उठाउनु भएको प्रश्न निकै सान्दर्भिक छ।
तर
यो ऐन बन्यो 1992मा। आज हामी 21औं शताब्दीको झन्डै मध्यतिर छौँ। उच्च शिक्षामा कति ठूलो परिवर्तन आयो। विश्वव्यापीकरण, प्रविधि, बजारको माग, गुणस्तरको कुरा, प्रतिस्पर्धा।
हो नि।
अब प्रश्न उठ्छ, के यो 30 वर्ष पुरानो कानुनी संरचना र प्रक्रियाले आजका यी चुनौतीहरूलाई सम्बोधन गर्न सक्छ? के यो खाका आज पनि उत्तिकै सान्दर्भिक र प्रभावकारी छ?
गम्भीर प्रश्न हो यो।
हो, यसमा समयअनुसार सुधारको खाँचो टड्कारो भइसक्यो। खास गरी ऐनले दिएको स्वायत्तता र व्यवहारमा हुने राजनीतिक वा अरू हस्तक्षेप बीचको खाडल अनि स्रोत साधनको कमी जस्ता समस्यालाई यो ऐनले कसरी हेर्छ? भविष्यमा विश्वविद्यालयलाई साँच्चीकै ज्ञान र अनुसन्धानको केन्द्र बनाउन कस्तो कानुनी सुधार चाहिने हो?
हो, यी प्रश्नहरूमा घोत्लिनु र बहस गर्नु सायद अबको आवश्यकता हो। यो ऐनको जगमा टेकेर भविष्यको बाटो कसरी कोर्ने भन्ने नै मुख्य कुरा होला।
एकदम, यो आफैमा एउटा ठूलो बहसको विषय हो।